여러분 안녕하세요। आज हामी यस भिडियोमा भर्बको भिएसटीमा 으 र खादा ओदा ग्रामर चाहिँ अध्ययन गर्न गइरहेछौँ, जसलाई नेपालीमा अनुवाद गर्दाखेरि गर्न जानु अथवा गर्न आउनु भनेर अनुवादित हुन्छ। कुनै पनि काम गर्ने उद्देश्यले कुनै पनि स्थानमा त्यो काम गर्नको लागि जानु अथवा आउनु भन्ने भाव जनाउनु पर्यो भनेदेखि भर्बको भिएसटीमा चाहिँ 으 र खादा अथवा 으 र ओदाको प्रयोग गरिन्छ। सबभन्दा सुरुमा भर्बको भिएसटीमा चाहिँ कस्तो बेला उर र कस्तो बेला र प्रयोग गर्ने त्यसको नियम चाहिँ हामी व्याकरण नियममा हेरौँ। व्याकरण नियममा एक्सप्लेन गरेको कुराहरूलाई अध्ययन गरौँ। यहाँनिर उर खादा ओदा कुनै उद्देश्यले भनेको कुनै पनि काम गर्ने उद्देश्यले कतै जानु, कुनै ठाउँमा जानु वा आउनु, त्यो काम गर्नको लागि जानु, कुनै पनि ठाउँमा चाहिँ जानु अथवा आउनु भन्ने आशयमा यो व्याकरणको प्रयोग गरिन्छ। कार्य पहिले आउँछ, त्यस पछाडि गन्तव्य वा स्थान आउँछ, यो तरिकाले आउँछ। यो कहिलेकाहीँ चाहिँ स्थान अगाडि आएर कार्य पछाडि पनि आउन सक्छ, त्यसरी नै आउँछ नै भन्ने चाहिँ छैन, हैन। कार्य पहिले आउँछ, त्यस पछाडि स्थान आउँछ र स्थान पछाडि सबभन्दा लास्टमा चाहिँ हाम्रो गति जनाउने क्रिया आउँछ। त्यो चाहिँ एकदमै मेन इम्पोर्टेन्ट हो। गति जनाउने क्रिया यो लास्टमा चाहिँ आउँछ, हैन। स्थान धेरैजसो सेन्टेन्समा चाहिँ पहिले कार्य आउँछ, त्यस पछाडि गन्तव्य स्थान आउँछ। त्यो स्थानमा चाहिँ जाने, आउने, धाउने भनेर चाहिँ भन्ने जस्ता गति जनाउने क्रिया चाहिँ अन्तिममा आउँछ, हैन। यो कुरा अझै हामी अहिले पढ्दै गएपछि अझै थप बुझिहालिन्छ। यदि क्रियाको मूल शब्द भनेको भिएसटी चाहिँ स्वर वा लमा अन्त्य हुन्छ भनेदेखि, यदि भवेल इन्डिङ छ भिएसटी अथवा लमा छ इन्डिङ, ल फाचिम छ भनेदेखि त्यस्तो बेला चाहिँ र खादा ओदाको प्रयोग गर्ने। र बाहेकका सम्पूर्ण फाचिममा जुनसुकै व्यञ्जनमा अन्त्य होस् त्यस्तो बेला चाहिँ उ र खादा ओदाको प्रयोग गर्ने। यति कुरा हामीले बुझ्यौँ। त्यस पछाडि हामीलाई अर्को एउटा इम्पोर्टेन्ट कुरा यहाँ के छ भनेदेखि सुरुमा हामीले जान्नुपर्ने कुरा यहाँ नोट गर्नुहोस् भनेको कुराहरू, उ र पछि सधैँ गति जनाउने क्रिया मात्र आउन सक्छ भनेर भनेको छ। यो जुन गति जनाउने क्रियाहरू छ, खादा, ओदा, थानिदा, यो भिएसटीमा त यो क्रियामा चाहिँ उ र जुनसुकै क्रियामा पनि लाग्न सक्यो, हैन। कुनै पनि काम गर्नको लागि भनेर चाहिँ यहाँ उ र र उ र लाग्न सक्यो। तर जुन स्थान आउँछ त्यो स्थानमा चाहिँ जाने, आउने, धाउने भनेर चाहिँ अन्तिममा चाहिँ यो गति जनाउने क्रिया मात्र आउँछ क्या, अरू क्रिया आयो भनेदेखि चाहिँ सेन्टेन्स गलत हुन्छ। त्यो स्थान पछाडि त्यो स्थानमा जाने भनेर चाहिँ, हैन, त्यो स्थानमा जाने, आउने, धाउने भनेर चाहिँ यस्ता गति जनाउने क्रियाहरूसँग मात्र प्रयोग गर्न पाइन्छ, अरू क्रियाहरूसँग चाहिँ प्रयोग गर्न पाइँदैन। अब त्यो प्रयोग गर्न पाइने क्रियाहरूको लिस्ट चाहिँ यहाँनिर छ, यसलाई हेरौँ। उ र खादा ओदासँग प्रयोग हुने गतिक्रियाहरू। गतिक्रिया भनेको चाहिँ त्यो गतिशील हुनु पर्यो, एक ठाउँबाट अर्को ठाउँमा जाने, आउने, हैन, धाउने जस्ता कुराहरू चाहिँ हुनु पर्यो। जस्तै खादा ओदा, यो त हामीलाई टपिकमै छ, हैन, उ र खादा ओदा भनेर खादा भनेको जानु, ओदा भनेको आउनु। त्यस पछाडि अर्को भनेको थानिदा, थानिदा भनेको नियमित जानु, हैन, कुनै पनि ठाउँमा चाहिँ नियमित जाने आउने गरिन्छ भनेदेखि त्यसलाई थानिदा भनिन्छ। जस्तै विद्यालय, स्कुलमा नियमित जाने र आउने गरिन्छ, जस्तै कम्पनी काम गर्ने ठाउँ नियमित जाने आउने गरिन्छ, हैन, जस्तै कलेजहरू नियमित जाने आउने गरिन्छ, हो त्यस्तोलाई चाहिँ के भनिन्छ, थानिदा भनिन्छ। थुर खादा भित्र जानु, थुर ओदा भित्र आउनु, नाखादा बाहिर जानु, नाओदा बाहिर आउनु। यो चाहिँ के हुन्, हाम्रो गति जनाउने क्रियाहरू हुन्, जुन क्रियाहरू चाहिँ हामीले यो अहिले पढिरहेको ग्रामर रुलमा चाहिँ प्रयोग गर्न पाउँछौँ। ओल्ला खादा माथि आउनु, ओल्ला ओदा, ओल्ला खादा माथि जानु, ओल्ला ओदा माथि आउनु, नेर्य खादा तल जानु, नेर्य ओदा तल आउनु, थागा खादा नजिक जानु, थागा ओदा नजिक आउनु, छिना खादा भनेको कटेर जानु। यति यो गति जनाउने क्रियाहरू चाहिँ हामीले यो ग्रामरको चाहिँ, यो ग्रामर रुलको चाहिँ अन्तिममा चाहिँ युज गर्न पाउँछौँ, हैन। यो काम आउँछ, त्यस पछाडि स्थान आउँछ, अथवा स्थान काम चाहिँ साटफेर पनि हुनसक्छ। अन्तिममा चाहिँ के हुन्छ भनेदेखि त्यो स्थानमा चाहिँ यसरी जाने, आउने, धाउने भनेर चाहिँ गतिक्रियाले नै चाहिँ जनाएको हुनुपर्छ, हैन। अरू क्रियाले चाहिँ हामीले जनाउन पाउँदैनौँ। त्यति कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। यो सेन्टेन्स हेरेपछि ठ्याक्कै हामीले बुझिहाल्छौँ। सबभन्दा फर्स्ट सेन्टेन्स रहेको छ, यो चित्र पनि हेर्दै गर्नुहोला। ओसुल सार कपडा किन्न सादा थियो।
सादा थियो, भिएसटीमा सा मात्र बाँकी र भवेल इन्डिङ भएकोले भवेल इन्डिङ र सम्पूर्ण लफाचीमा हामीले प्रयोग गर्ने के र सार, ओसुल सार कपडा किन्नलाई काम आयो सबभन्दा सुरुमा, के कामको लागि। त्यस पछाडि थोङदेमुन सिजाङे, थोङदेमुन बजारमा स्थान आयो हो। अब त्यो स्थानमा चाहिँ जाने आउने भनेर चाहिँ जनाउनको लागि चाहिँ यहाँनिर के आउँछ, गति जनाउने क्रिया आएकै हुनुपर्छ यो अन्तिममा चाहिँ हैन। त्यही कुरा चाहिँ गरे हो। खायो, खादा, ओदा, थानिदा, अघि हामीले जति पनि त्यो लिस्ट हेऱ्यौँ हामीले गति जनाउने क्रियाहरू, ती क्रियाहरू नै यसरी आएको हुनुपर्छ। यति भएमा मात्र चाहिँ हाम्रो यो ग्रामरको फर्मेट चाहिँ पुरा हुन्छ। यो स्थान र यो काम चाहिँ अलिकति कहिले कहिले साटफेर हुन्छ, स्थान कहिले अगाडि गइदिन्छ, काम पछाडि आइदिन्छ। धेरै जसो चाहिँ काम अगाडि आएर स्थान चाहिँ यहाँ पछाडि नै बसेको हुन्छ। कुनै कुनै अवस्थामा चाहिँ स्थान अगाडि पनि आइदिन्छ हैन। यसरी चाहिँ कुनै पनि काम गर्नको लागि कुनै पनि स्थानमा जान्छु अथवा आउँछु भन्ने भाव जनाउनको लागि नै हामीले भवको व्यष्टिमा चाहिँ उर खादा ओदाको प्रयोग गर्छौँ। त्यसैको लागि चाहिँ हामीले यसरी प्रयोग गऱ्यौँ हैन। ओसुल सारा कपडा किन्नको लागि स्थानमा थोङदेमुन सिजाङे, थोङदेमुन बजारमा खायो जान्छु भनेर चाहिँ भनेको छ। त्यस पछाडि दोस्रो सेन्टेन्स हेरौँ। हाङ्गुक फेनदुरुल कोरियन फ्यानहरू मान्ना र मान्ना दा थियो, दा काटेर चाहिँ भवेल इन्डिङ आयो, मान्ना र युज गर्यो, भवेल इन्डिङमा र युज गर्यो। कोरियन फ्यानहरू भेट्न हो, यहाँ काम आयो। हाङ्गुगे कोरिया वासयो आए भनेर भन्यो, काम आयो, स्थान आयो, अनि त्यस पछाडि यो गति जनाउने क्रिया पनि आयो। सर र फर्मेट मिल्यो। हाङ्गुक फेन्दुरुल कोरियन फ्यानहरू भेट्न मान्ना र हाङ्गुगे कोरिया वासयो आए भनेर चाहिँ भन्यो। त्यस पछाडि तेस्रो सेन्टेन्स हेरौँ। उनेगे, यहाँ चाहिँ के आयो, स्थान आयो फेरि। थोनुल छाजु र पैसा झिक्न खायो जान्छु भनेर चाहिँ भन्यो हैन। यो स्थानमा हैन, कहाँ भन्दाखेरि ब्याङ्कमा, के गर्नको लागि भन्दाखेरि पैसा झिक्न। अब कहाँ जान्छु भन्दा ब्याङ्कमा जान्छु। यो अन्तिममा चाहिँ के आउनु पर्यो फेरि हाम्रो गति जनाउने क्रिया चाहिँ आउनै पर्यो, मोस्ट इम्पोर्टेन्ट हैन। यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हो हैन। उनेगे थोनुल छाजु र खायो, ब्याङ्कमा पैसा झिक्न जान्छु भनेर भन्यो। अथवा थोनुल छाजु र उनेगे खायो पनि भन्न सकिन्छ हैन। यसलाई अगाडिपट्टि राखेर उनेगे खायो पनि भन्न सकिन्छ। यति कुरा हामीले बुझिसकेपछि अब थप अध्ययनको लागि यहाँनिर क्रियापदहरूसँग चाहिँ प्रयोग गरेर अझै इक्जाम्पलहरू धेरै दिएको छ, यसलाई हेरौँ। जस्तै सादा थियो, भवेल इन्डिङ आयो, सारा खायो अथवा वायो भन्न सकियो, किन्न जान्छु अथवा किन्न आउँछु। फोदा फोर खायो अथवा फोर वायो, हेर्न जान्छु अथवा हेर्न आउँछु। फेउदा फेउर, सबै भवेल इन्डिङ भएकोले र र र आइरहेछ, फेउर खायो अथवा फेउर वायो, सिक्न जान्छु अथवा सिक्न आउँछु। खोङ्बु आदा खोङ्बु आएर खायो अथवा खोङ्बु आएर वायो, पढ्न जान्छु अथवा पढ्न आउँछु। भवेल इन्डिङ सबैमा चाहिँ के गर्ने, र र र जोड्ने। त्यस पछाडि ल फाँसीमा आउँदाखेरि पनि र नै जोड्ने भनेको छौँ, ललाई हटाउनु पर्दैन। नोल्दा खेल्नु, नोल्ल खायो अथवा नोल्ल वायो, खेल्न जान्छु अथवा खेल्न आउँछु। साल्दा साल्ल खायो अथवा साल्ल वायो, बस्न जान्छु अथवा बस्न आउँछु। त्यस पछाडि अरू व्यञ्जनमा चाहिँ अन्त्य भएका क्रियापदहरूसँग पनि जोडेर दिएको छ। मक्ता मगुर, अब यहाँ उर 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 आउने भयो किनभनेदेखि यहाँ चाहिँ ल भएका अरू फाचिमहरू छन्। मगुर खायो अथवा मगुर वायो, खान जान्छु अथवा खान आउँछु। फात्ता फादुर खायो अथवा फादुर वायो, प्राप्त गर्न जान्छु अथवा प्राप्त गर्न आउँछु, पाउन जान्छु अथवा पाउन आउँछु। The change भएन नियमित क्रिया भएकोले। छात्ता छाजुर खायो अथवा छाजुर वायो, झिक्न अथवा खोज्न जान्छु अथवा आउँछु। यो ब्याङ्कमा चाहिँ पैसा झिक्न जान्छुमा चाहिँ अघि हामीले यही वर्ड युज गरेका थियौँ नि हैन, यसको चाहिँ झिक्न पनि अर्थ लाग्छ। छात्ता छाजुर खायो अथवा छाजुर वायो, झिक्न अथवा खोज्न जान्छु आउँछु। थुत्ता थुरु र, अब यो द चाहिँ रमा चेन्ज भयो, द अनियमित क्रियाको रुल अनुसार थुरु र खायो अथवा थुरु र वायो, सुन्न जान्छु अथवा सुन्न आउँछु। छित्ता छि उर खायो अथवा छि उर वायो बनाउन जान्छु अथवा बनाउन आउँछु। स हट्यो किनभनेदेखि स अनियमित क्रिया अनुसार चाहिँ समा फाचिम छ र त्यसले चाहिँ भवेलबाट सुरु भएको प्रत्यय भेट्छ भनेदेखि चाहिँ स चाहिँ के हुन्छ, हराएर जान्छ। त्यही भएर चाहिँ छित्ताको यो स चाहिँ हराएर गइरहेछ। छिउर खायो अथवा छिउर वायो। थोप्ता थो उ र ब अनियमित क्रिया अनुसार ब हराएर चाहिँ उ यस्तो भइरहेछ। यहाँ उ र उ र यस्तो छ भनेदेखि यहाँ उ को यस्तो यो तल धर्कापट्टि आएछ, यो ब हराएर चाहिँ यो उ यस्तो भएको। थौर खायो अथवा थौर वायो, सहयोग गर्न जान्छु अथवा सहयोग गर्न आउँछु भनेर चाहिँ अर्थ लाग्यो। नोट गर्नुहोस्, हामीले हेरिहाल्यौँ यो क्रियाहरूको लिस्ट पनि अघि हामीले हेरिहाल्यौँ, यो गति जनाउने क्रियाहरू। त्यस पछाडि हामीलाई यहाँ सेन्टेन्सहरू दिएको छ, यो सेन्टेन्सहरू हेरौँ। ओसुल सार सिजाङै खायो, कपडा किन्न बजारमा जान्छु भनेर भन्यो हैन। ओसुल सार सिजाङै खायो, सादा थियो यो हामीले अघि युज गरिहाल्यौँ। खायो भनेर गति जनाउने क्रिया पनि अन्तिममा आइहाल्यो। त्यस पछाडि ओसुल सार थोनुल छाजायो भन्न चाहिँ पाइएन, किन भनेदेखि हामीले चाहिँ यो सेन्टेन्समा के भनेको थियौँ भनेदेखि गति जनाउने क्रिया चाहिँ अन्तिममा हुनै पर्छ भनेको थियौँ हो। छाजायो यो झिक्नु भनेको चाहिँ गति जनाउने क्रिया होइन। गति जनाउने क्रियाको चाहिँ अघि हामीले लिस्टै हेरेको थियौँ, त्यो लिस्टमा भएको कुनै पनि वर्ड चाहिँ यहाँ आयो भने ठिक हुन्छ, त्यो आएन भनेदेखि चाहिँ के हुन्छ, गल्ती हुन्छ होइन। अब ओसुल सारियगो थोनुल छाजासयो चाहिँ भन्न सकियो होइन। पैसा के अरे कपडा किन्ने विचारले होइन, र्यगो उर्यगो भनेको चाहिँ ने विचारले भनेर चाहिँ अर्थ दिन्छ होइन। कपडा किन्ने विचारले पैसा झिके भन्न चाहिँ सकियो होइन, विड्र गरे झिके भन्न चाहिँ सकियो यसरी होइन। कपडा किन्ने विचारले पैसा झिके भन्न सकियो। तर यसरी चाहिँ यो ओसुल सार थोनुल अनि त्यस पछाडि यो र उ र लगाएर चाहिँ यसरी अन्तिममा चाहिँ गतिक्रिया नलगाइकन अरू क्रिया लगायो भनेदेखि चाहिँ त्यो सेन्टेन्स के हुन्छ, गलत हुन्छ। त्यस्तो बेला चाहिँ हामीले रियगो उरियगो चाहिँ प्रयोग गर्न पाउँछौँ। योभन्दा पछाडिको सेन्टेन्स यो ग्रामर टपिक पनि त्यही रहेको छ। त्यस पछाडि निम्न गतिक्रियासँग चाहिँ र उरको प्रयोग गर्न पाइँदैन भनेको चाहिँ जुन भिएसटीसँग चाहिँ हामीले उ र प्रयोग गर्छौँ नि हैन, यो पछाडिपट्टि त गति जनाउने क्रिया आउँछ आउँछ, तर यो उ र चाहिँ यी गति जनाउने क्रियाहरूसँग चाहिँ जोड्न पाइँदैन हैन। पछाडिपट्टि गति जनाउने क्रिया त युज हुन्छ हुन्छ, त्यो स्थानमा जान्छु आउँछु हैन, माथि जान्छु तल जान्छु भित्र जान्छु बाहिर जान्छु भनेर चाहिँ ती गति जनाउने क्रिया अन्तिममा त आउँछन् आउँछन्, तर जुन हामीले यो ग्रामर टर्म उ र उ र अथवा र जोडिन्छ नि, त्यो उ र चाहिँ हामीले यी गति जनाउने क्रियाहरूसँग चाहिँ जोड्न पाउँदैन। जोड्यो भनेदेखि के हुन्छ, गलत हुन्छ भन्ने कुरा चाहिँ यहाँ लिस्टै दिएको छ। अब ती उ र जोड्न नपाइने गतिक्रियाहरू चाहिँ के के हुन् त, यहाँनिर छन् खादा ओदा, ओल्ला खादा, नेरिय खादा, थुर खादा, नाखादा, यहेङ आदा, इसा आदा। यी सबै के हुन्, गति जनाउने क्रिया हुन्। यिनीहरूलाई चाहिँ फेरि लास्टमा चाहिँ प्रयोग गर्न पाइन्छ है, यिनीहरू चाहिँ प्रयोग गर्न पाइँदैन। जस्तै खार खादा हैन, यो खादा वर्डमा चाहिँ उ र युज गर्न पाइँदैन। ओ र खादा हैन, ओल्ला खार खादा यिनीहरू चाहिँ युज गर्न पाइएन हैन। ओल्ला खादालाई युज गरिरहेछ, ना खार खादा ना खादालाई चाहिँ युज गरिरहेछ। यो माथिका लिस्टहरूको कुनै पनि गति जनाउने क्रिया चाहिँ हामीले प्रयोग गर्न पाइन्न। हामीलाई यहाँ संवाद अभ्यास दिएको छ, यो संवाद अभ्यासलाई एकचोटि सर हेरौँ। एले भनेको छ इसा हेस्सयो, घर सर्नुभयो अथवा बसाइ सराई गर्नुभयो भनेर चाहिँ सोधिरहेछ। बीले भनेको छ ने छिनान छुए हेस्सयो, हजुर गत हप्ता बसाइ सरे भनेर भन्यो। गत हप्ता चाहिँ गरे भनेकै त्यो बसाइ सरे भनेर चाहिँ भन्यो। छुमारे सप्ताहमा उरी छिबे हाम्रो घरमा चाहिँ नोल्ल नोल्ला थियो घुम्न, नोल्ल र युज गर्यो, नोल्ल ओसेयो आउनुहोस् भनेर भन्यो। छुमारे सप्ताहमा उरी छिबे हाम्रो घरमा स्थान आयो, नोल्ल के गर्नको लागि घुम्नको लागि काम आयो। त्यस पछाडि त्यो स्थानमा चाहिँ आउनुहोस् जानुहोस् भन्ने जस्ता एउटा गति जनाउने क्रियापद पनि आयो। यसरी चाहिँ हामीले टक्क यो ग्रामर फर्मेटमा चाहिँ मिलाएर चाहिँ यो एन्सर बनिरहेको छ हैन। छुमारे उरी छिबे नोल्ल ओसेयो सप्ताहमा चाहिँ हाम्रो घर घुम्न आउनुहोस् भनेर भन्यो।
त्यस पछाडि अर्को पनि एउटा यहाँनिर व्याकरण छ, यसलाई पनि हेरौँ। यो जुम भापायो आजकल व्यस्त हुनुहुन्छ भनेर चाहिँ क्वेसन सोधिरहेछ। ने छोगुम भापायो हजुर अलिकति व्यस्त छु भनेर भन्यो। हाङ्गुक छुमुल फेउर कोरियन डान्स सिक्न हागवने थानियो प्रशिक्षण केन्द्र अथवा इन्स्टिच्युटमा चाहिँ धाउँछु भनेर भन्यो हैन। के गर्नको लागि काम आयो यहाँनिर, कोरियन डान्स सिक्न, स्थान आयो हागवने प्रशिक्षण केन्द्र अथवा इन्स्टिच्युटमा चाहिँ, त्यसपछि गति जनाउने क्रियापद पनि आयो, थानियो थानिदा पनि आयो हैन। यसरी चाहिँ सर हाम्रो यो ग्रामर टर्म चाहिँ मिलाएर एन्सर चाहिँ दिइरहेछ हैन। कोरियन डान्स सिक्न प्रशिक्षण केन्द्र अथवा इन्स्टिच्युटमा चाहिँ धाउँछु, त्यही भएर चाहिँ ऊ के छ अलिकति बिजी छु भनेर चाहिँ भन्यो। आशा छ तपाईहरुलाई केही न केही सहयोग भयो होला यो भिडियोले भन्ने आशा राखेको छु। तपाईलाई यस्तो भिडियोहरू मनपर्छ भनेदेखि च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। सल्लाह सुझाव केही छ भनेदेखि अथवा कसरी के गर्दाखेरि चाहिँ अझै राम्रो हुन्छ, तपाईहरुलाई चाहिँ सहज हुन्छ जस्तो लाग्छ भनेदेखि त्यस्ता सल्लाह सुझावहरू कमेन्टमा लेख्न नबिर्सिनु होला। लाइक सेयर गर्न नबिर्सिनु होला। तपाईको एक लाइक एक सेयरले गर्दाखेरि मलाई अझै यस्तो भिडियोहरू बनाउनको लागि हौसला प्रदान गर्नेछ। तपाईको साथीभाइहरू कोही हुनुहुन्छ यस्तो कोरियन भाषा पढ्दै हुनुहुन्छ अथवा कोरियन भाषामा चाहिँ इन्ट्रेस्ट राख्नुहुन्छ भनेदेखि उहाँ समक्ष चाहिँ सेयर गरेर चाहिँ पुर्याइदिनु होला भन्ने अनुरोध गर्दै तपाईको समय शुभ रहोस्। भिडियो हेरिदिनु भयो, हस्त खामसाहम्निदा।